सबभन्दा पहिले पटक नेपाल आएर 47 वर्ष भयो। म रातो मच्छिन्द्रनाथको फेस्टिभल हेरेको छु त्यो बेलामा। असाध्यै अनुथार मेरो विचारमा गजबको फेस्टिभल। हरेक मान्छेहरू उसको कन्टेक्स्ट पनि छ, जीवनको कन्टेक्स्ट होइन त, कहाँ बाँच्ने, कुन जातमा हुन्छ। यो देउताको काम गर्ने मान्छेहरू धेरै छ। सबैहरू यौव, बाराही, पान्जु, मलिनी काम थाहा छ मेरो विचारमा। तर कतिवटा छ मेरो विचारमा 100 किसिमको देउताको काम छ। त्यो जात्रा के भन्छ बनाउनु, त्यो अध्ययन गर्नलाई म 3 वर्ष बसेको छु। मान्छेहरूको विचारमा यो साँच्चै कुरो हो अनि मिथ भनेर यो अलिक डिसरेस्पेक्ट। जात्रा पाउँछ, तर एउटा कुरो त्यो किसिमको रात कोही पनि ठाउँ अर्को ठाउँ पाउँदैन। अनि त्यो 40 वर्षमा अलिक चेन्ज गरेको छ, तर धेरै फरक त पाउँदैन। त्यो 47 वर्ष जस्तै अघि जस्तै छ। कहिले कहिले झगडा भयो होइन त, तर जात्रा हरेक वर्ष जान्छ, गर्छ, छिरिन्छ। 42 वर्ष अघि धेरै मान्छे आउँदैन त्यो कोटवाला पूजा हेर्नलाई। टाढा छ, बाटो छैन, तर हिजो अझ धेरै मान्छेहरू आउँछ, मेला जस्तै छ। पहिले म दाफा भजन मान्छेहरू आएर तपाईँ कहाँ कहाँबाट आउनुभयो प्रश्न सोध्नुपर्छ। अहिले प्रश्न सोध्नुपर्छ त टी सर्ट पढ्नुपर्छ, सबैहरू टी सर्ट छ। अनि काम गर्ने मान्छे हिजो आज स्पोन्सर छ। सबभन्दा पहिलेको कारण अहिलेसम्म छ। त्यो असाध्यै रमाइलो, यो असाध्यै अनुतार। अनि त्यस कारणले म फेरि आउँछु।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।